हामीसँग आज भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल हुनुहुन्छ। योजना आयोजनाहरू छन् जो अहिले पनि अलपत्र अवस्थामा छन्, त्यसका लागि चाहिँ हिजो तत्कालीन सरकारले चाहिँ सम्झौता गर्यो। आज त्यो प्रदेश अन्तर्गत जानुपर्ने आयोजना तपाईँहरू लिन चाहनुहुन्न। यसले गर्दा यो अलपत्रको अवस्था त झन् लम्बिने भयो नि।
तपाईँ कसैसँग कपाली गरेर कागज लिनुहुन्छ त खालि कपाली गरेर कागज लिन्छु, लिएपछि र त्यसमा लेखेको केही रकमहरू आएन भने त्यो कागज कति प्राप्त गर्ने? हामी खालि कागज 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 प्राप्त गर्ने होइन नि त।
पूर्वाधार निर्माण गर्ने मन्त्रालय तपाईँको हो, तर यो प्रदेशमा हेर्ने हो भने वनले पनि पूर्वाधार निर्माण गरिराखेको छ, सामाजिक विकास मन्त्रालयले पनि पूर्वाधार निर्माण गरिराखेको छ। यो असमझदारी हो या समन्वय अभाव हो?
छुट त कसैलाई छैन। म तपाईँको पछिल्लो कुरासँग कहाँ सहमत छु भने लाइन मिनिस्ट्रीहरूले कार्य सम्पादन गर्ने हो।
यो दृष्टान्त सही हो नि? तपाईँसँग विशेष अपेक्षा छ, आशा छ आम २ नम्बर प्रदेशवासीको, उहाँहरूको अपेक्षा पुरा गर्न म मन्त्री भएर सक्छु जस्तो लागिरहेछ, किनभने २ वर्ष बिताइसक्नुभयो।
हामी यो काम गर्नको लागि आएका हौँ, यो काम गर्नुपर्छ, गर्छौँ भन्ने अटोट पनि छ।